पत्रकारज्यूहरूलाई धन्यवाद छ। यो ठुलीभेरी नगरपालिकाले पहिलो पटक नै अब नगर बस सञ्चालनमा ल्याइरहेका छौँ हामीले, किनभने ठुलीभेरी नगरपालिकाले विभिन्न स्रोत साधनहरू चाहिँ हामीले चाहिँ अहिले व्यवस्थापन गर्दै आइरहेको अवस्था पनि छ। यो विषयमा के हो भने हामीले डोजर पनि खरिद गर्यौँ नगरपालिकाले, किनभने हामीले यहाँको भूगोल बाटोहरूको सबै त्यो समस्याको कारणले त्यो आपद विपद नआओस् र सहजीकरण गरेर आम नागरिकहरूले सेवा दिनुपर्छ भन्ने मान्यताका साथ हामीले डोजर पनि खरिद गऱ्यौँ। त्यसकारण डोजरबाट पनि हामीले इन्कमको स्रोतहरू भइरहेको छ। बाहिर विभिन्न किसिमका केही व्यक्तिहरूले यो डोजरबाट के पो चाहिँ अनियमितता भइरहेछ भन्ने कुराहरू प्रश्न धेरै छ। यसको लागि पनि हामीले सार्वजनिक गर्ने पक्षमा हामी लागिरहेको अवस्था पनि छ। अब एम्बुलेन्सको कुराहरू पनि हामीले के सञ्चालनमा ल्याइरहेका छौँ। एम्बुलेन्स के को लागि भन्दाखेरि पनि अब भन्दा पनि अब सदरमुकाम दुनै टाढा गाउँ बस्तीहरू अब एकदम थिचिएर बसेको भूगोल बस्तीहरू छ। यहाँ बिरामी भएको कारण अवस्थामा गाडीले पनि अब त्यस्तै भने टाइममा नजाने र स्टेसनमा बोकेर ल्याउने आम नागरिकहरूले धेरै सङ्कट भोगेको कारणले गर्दाखेरि हामीले एम्बुलेन्स सञ्चालनमा लिएर आएको छौँ। एम्बुलेन्स दिन रात नभनिकन जति जुनसुकै अवस्थामा पनि हामी एम्बुलेन्स आम नागरिकहरूले किन बिरामी भएको अवस्थामा हामीले सेवा दिइरहेको अवस्था छ। र एउटा फोहोर बोक्ने ट्र्याक्टर पनि हामीले ल्याइरहेको छौँ। अब एउटा सदरमुकाम दुनै र जुफाल जस्तो नगरपालिका र सदरमुकाम दुनैमा फोहोरको एकदम चाहिँ व्यापक अलि दुर्गन्धित भएको कारणले यसले अलिक सरसफाइतिर हामीले ध्यान दिनुपर्छ भन्ने मान्यताका साथ हामीले त्यो ट्र्याक्टर हामीले चाहिँ अब सञ्चालनमा ल्याएको हो। र अर्को कुरा यो नगर बसको कुरा के हो भने जिल्ला सदरमुकाम दुनै र चाहिँ नगरपालिका जुफाल, किनभने यो अलि चाहिँ हामीले चाहिँ अब आम नागरिकहरूले सेवा लिनुपर्ने कुराहरूमा अलिक नगरपालिकामा पनि आउनुपर्ने र सदरमुकाम दुनैमा पनि जानुपर्ने भएको हुनाले, किनभने आउन जानको लागि एकदम महँगो भाडा दरहरूले उनीहरू सताएको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि र सहज यात्रा र सुरक्षित यात्रा गर्नको लागि नगर बस हामीले सञ्चालनमा ल्याइएको हो। त्यसकारणले यो नगर बस भनेको अब कैयौँ मान्छेहरू धनी होला, उनीहरूले कुनै गाडी किनेर यात्रा गर्ला, कसैले चाहिँ बाइक किनेर पनि यात्रा गर्ला, किनभने कैयौँ आम जनसमुदायहरूमा सबै मान्छेहरू अब चाहिँ पैसावाला छन् भन्ने पनि छैन। त्यस कारणले सदरमुकाम दुनैमा त्यहाँ चाहिँ विभिन्न कार्यालयहरू छ, सङ्घ प्रदेशका कार्यालयहरू र जिल्ला प्रशासन, अदालतदेखि विद्यालय, हरेक कामकाजको लागि चाहिँ दुनैमा जानुपर्ने र नगरपालिकाको विशेष कामको लागि जुफाल एयरपोर्टमा आउनुपर्ने भएको हुनाले यो विषयमा बिचमा धेरै नागरिकहरू मर्खमा बाधा दरको कारणले हिँडेर जानुपर्ने भएको अवस्था भएको हुनाले त्यसले एकदम हामीले नगरपालिका बस सञ्चालनमा ल्याएर एकदम मिनिमम रेटमा हामीले चाहिँ आम नागरिकहरूले सहुलियत दिने व्यवस्थातिर हामीले ध्यान दिइरहेका छौँ। त्यसको लागि हामीले चाहिँ सेवा दिनुपर्छ भन्ने मान्यताका साथ हामी ठुलीभेरी नगरपालिकाका सम्पूर्ण अध्यक्ष र कार्य समितिका परिवारबाट हाम्रो यो निर्णयबाट हामी अगाडि बढिरहेको अवस्था हो।